Guys, welcome to my YouTube channel. म नि ठिक छु अनि हजुरहरू पनि ठिकै हुनुहुन्छ होला भन्ने आशा गरेको छु। अनि म जाँदैछु यो झोलामा केही कोसेली ल्याउने छु, हेर्दै गर्नु होला हजुरहरूको लागि अनि विशेष त मेरो आफ्नै लागि। अनि हजुरहरूले पनि हेरेर मनोरञ्जन लिनुहोला। अनि हामी कहाँ जान्छौँ, के गर्छौँ, के ल्याउँछौँ हेर्दै जानु होला है गाइज। साथीहरू, यो चाहिँ मेरो बहिनी हो है, अङ्कलको छोरी, बाउलाई ए बाउलाई हो यो। मलाई होइन यति धेरै यसले कचक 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 गरेर एक घन्टा भइसक्यो मेरो भ्लग, फेरि पनि कुटी गाइज। मलाई एक घन्टा भइसक्यो क्या साथीहरू भ्लग स्टार्ट गरेको गर्छु भनेर होइन, घोचेर मार्न लागिसक्यो। लौरो पनि छ गाइज हातमा, अनि मलाई त मार्नै लागिसक्यो भने सम्झाइदिनु है। ए यो यसलाई कोहीले मन पराउनुहुन्छ भने मलाई सम्पर्क गर्नु, यसलाई म अवश्य दिन्छु तपाईँहरूलाई। यसलाई चाहिँ ज्वरो आइछ है साथीहरू,
अनि त्यो माथि बिउ खान दिने।
बिउ खानिदिने भन्दैछ। अनि बहिनी आइज न काफल खान जाने, एक्लै अल्छी लाग्यो भनेर कल गरेको। दिदी भनेपछि यस्तो गर्छ कि यसले मरिहत्ते गर्छ, अनि मलाई पनि माया लाग्छ। अनि आइरहेको छु लुक्खर लुक्खर लुक्खर, ज्वरो आएको मान्छे जस्तो साथीहरू, लौरो टेकेर काफल खान आइछ।
ऊ त्यहाँ अरिङ्गाल रहेछ क्यारे, त्यहाँ अरिङ्गाल रहेछ भने
अनि अब के गर्ने हो थाहा छैन, अरिगनलाई त्यो कमिलाको गोला।
त्यो यसरी उडाउँदाखेरि ऊ माथि पुग्नु भइदियो भए।
अनि हामी हिँड्दैछौँ बाटोमा लक्खर लक्खर।
मैले प्लेट किने भए हो दिदी, उडेर स्कुल जाने अनि स्कुल आउँथेँ।
के गर्दैस्? यता आइज नि यता। हामी दिदी बहिनी, यो मेरो कान्छा अङ्कलको जेठी छोरी, म तेरो ठुलो बाबा, साइलो ठुलो बाबाको जेठी छोरी। हामी जेठी जेठी भएपछि इनफ, कोही चाहिँदैन गाइज।
ए बाबु बाबा,
मेरो बुढा नै बिर्सिन्छु मैले, अरू त केही भन्दिनँ। आज कस्तो अलि स्वर अर्कै अर्कै आइरहेछ मेरो, किन यता चाहिँ राम्रो आउँछ कि है?
अब
यता फर्केर घर जाउँ,
नजाउँ माथितिर जाउँ।
यतै जाउँ गाइज। अनि हामी चाहिँ काफल खान आएको छैनौँ, हामी चाहिँ यो काफलको रुखमा आइरहेछौँ। ए यो काफलको रुख यस्तो छ, यत्रो ठुलो छ। अनि यसमा चाहिँ अलिअलि भन्दा पाकेको रहेनछ है साथीहरू। ओइ म नखाने। अनि नाना।
अलिकति खानु न,
अनि हामी चाहिँ माथि अर्को बोटमा जान्छौँ खाखा, अनि हजुरहरूलाई देखाउने छु हाम्रो काफलको बोट।
खाइदिनु।
साथीहरू यो चाहिँ के भन्नु होला होइन, पिप्ला हो क्या, त्यो बजारमा बेच्न राख्छ नि हो।
ऊ पाकेको रहेछ।
यो पिप्लाको बोट चाहिँ यस्तो हुन्छ, देख्नु एउटा पाकेको, यो चाहिँ पाकेको है, यसलाई खान मिल्छ काँचैमा, पर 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 गर्छ है, तर पनि मिठो लाग्छ कि मलाई चाहिँ। खोइ छोड त बहिनी, यस्तो राम्रो फल्छ कि, यस्तो दामी छ नि यो पिप्ला, वाउ नभन्ने त सायद कमै हुनुहुन्छ होला साथीहरू तपाईँहरू त। हेर्नु त हाम्रो पिप्लाको बोट पनि देख्नुभयो नि आज। साथीहरू हामी चाहिँ काफलको रुखमा आइसक्यौँ। यहाँ एउटा यसमा अलि कम पाकेको छ, यसमा चाहिँ अलि धेरै पाकेको छ। बहिनी नि उहाँ पुगिसक्यो, खान थालिसके। अनि हामी चाहिँ काफल खानेछौँ, तर त्यस्तो धेरै खासै पाक्ने अलि बेला भएर रहेनछ, अलिकति सिजन भएको छैन। यो हामीले कति खान्थ्यौँ पहिला पहिला, तपाईँहरूले त चिन्नु नै हुन्न होला। अनि म चाहिँ हेटौँडादेखि काफल खान आएको, अलिअलि मात्र पाकेको छ, दुःख लाग्यो नि साथीहरू।
घरतिर चाहिँ हुन्छ दिदी बाख्रा काटी
हुन्छ नि
हो नि।
साथीहरू, पाकेको काफल चाहिँ यस्तो हुन्छ है। अनि धेरै नै पाकेर रहेनछ कि अलिअलि रहेछ। बिहानै को कोजना मान्छेहरू आएर यहाँ हेर्नुपर्छ, यस्तो धेरै काफल फलेको हाँगाहरू भाँचेर मलाई कति माया लाग्छ नि। यतिर हेर्नुपर्छ, सबै यो रुखको फेदभरि कति माया लाग्ने गरी हाँगा मात्र भाँचेर फ्यालेछ नि साथीहरू, दुःख लाग्छ।
जाउँ दिदी, उहीँ तल गएर खाउँ, छैन काफल।
खोइ मेरो काफल कहाँ पुग्यो? तैँले देखा काफल है मलाई।
यहाँ
ओहो अमिलो।
जाउँ, म तलै जाउँ दिदी, नभएको रुखा नहेर्ने त।
अहिले मेरो बहिनी मुख हेर्नुपर्छ, ज्वरो आएको मान्छे ज्वरो। साथीहरू म चाहिँ काफल खान आएको, काफल यति भेटिदिइराखेँ। रुख त होइन मैले देखाइसकेँ, यहीँ छ है, तर रुखमा चढेको छैन, भुइँबाट टिपेको हो। साथीहरू हामी काफल खाँदैछौँ। यसलाई भन्छ काफल।
गाइज, हामी चाहिँ यहाँ काफल टिप्न आएको होइन। यसमा चाहिँ कति धेरै पाकेको रहेछ, अहिले म रुखमा गएर देखाउँछु, हेर्दै गर्नु होला। साथीहरू, यो चाहिँ यत्रो बोट छ है, बहिनी गइसक्यो यहाँनिर। अनि यसमा चाहिँ धेरै काफल पाकेको रहेछ। अहिले हामी एकदमै देखाउनेछौँ। यस्तो भिरबाट उक्लिएर आइसक्यो हामी। तलको चाहिँ रोड हो नि, यो भिरै भिर उक्लिएर यस्तो काफल खानको लागि यस्तो हुन्छ पाकेको काफल गाइज। साथीहरू, हामी चाहिँ फाइनल्ली यति काफल भेटिसकेका छौँ है। यो चाहिँ मेरो झोला हो, मैले टिपेँ यति आधी घन्टामा। यत्रो रुखमा टन्नै काफल चाहिँ पाकेको थियो, यहाँ पनि पाकेको रहेछ एउटा। धेरै पाकेको थियो काफल चाहिँ, टाइम छैन नि त मसँग, अनि त्यही भएर यति टिपेँ। साथीहरू, यसतिर हेर्नुपर्छ कति धेरै काफलहरू झरेको कि। यो भिरै भिर गएर उहाँ गएर टिपेर लिएर आएँ, यति काफल टिपेँ दुईवटा झोला। यो चाहिँ किनभने एउटा मेरो घर लानुपर्छ हेटौँडा, अनि एउटा चाहिँ घरमा खानाको लागि। साथीहरू, मेरो काफललाई माया गर, लाइक गर, सेयर सब्सक्राइब गरिदिनु होला, कमेन्ट छाडिदिनु होला।